यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी स्वर्गीय सीता दाहालको हिजो पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। स्वर्गीय दाहालको पार्थिव शरीरमा प्रधानमन्त्री प्रचण्ड तथा दुई छोरीहरू रेणु दाहाल र गंगा दाहालले दागबत्ती दिनुभयो भने नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। यसअघि मन्त्री परिषदको हिजो बसेको आकस्मिक बैठकले दाहालको असामयिक निधनप्रति शोक व्यक्त गर्दै राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधनमा दुःख व्यक्त गर्नु भएको छ। राष्ट्रपति पौडेलले हिजो प्रधानमन्त्री प्रचण्डलाई टेलिफोन गरेर दुःख व्यक्त गर्नु भएको हो। त्यसैगरी उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पनि प्रधानमन्त्री प्रचण्डकी धर्मपत्नी दाहालको निधनमा दुःख व्यक्त गर्नु भएको छ। यस्तै सभामुख देवराज घिमिरेले हिजो शोक वक्तव्य जारी गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधनको खबरले आफू स्तब्ध भएको उल्लेख गर्नुहुँदै शोकाकुल परिवारजनप्रति समवेदना व्यक्त गर्नुभएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधनप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। हिजो उहाँले ट्वीट गर्नुहुँदै दाहालको निधनको खबरले आफू मर्माहत भएको उल्लेख गर्नुभएको छ। सर्वोच्च अदालतले कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्तिको विवादमा दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले हिजो उक्त अन्तरिम आदेश दिएको हो। आदेशमा मुद्दाको अन्तिम किनारा नभएसम्मका लागि दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्नु नगराउनु भनिएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको हिजो दिउँसो बस्ने भनिएको बैठक स्थगित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधनका कारण बैठक स्थगित भएको हो। कांग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिवले हिजो एक विज्ञप्ति जारी गर्दै बैठक साउन 2 गते 1 बजेसम्मका लागि स्थगित भएको जानकारी गराउनु भएको छ। समाजवादी मोर्चाको निर्धारित बैठक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधनका कारण स्थगित गरिएको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले सीता दाहालको निधनमा शोक मनाउन मोर्चाको बैठक स्थगित गरिएको र अर्को बैठकको मिति पछि तोकिने जानकारी दिनुभयो। पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्न नेकपा एमाले सचिवालय बैठक डाकेको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा यही असार 30 गते सचिवालय बैठक बोलाइएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा कार्यविभाजन अनुसार कामको मूल्याङ्कन, पार्टी स्कूल विभाग, पार्टी प्रचार र जनसंगठनको कामको अवस्था र अब पार्टीलाई कसरी लैजाने भन्ने विषयमा छलफल हुनेछ। रेडियो नेपालबाट अहिले बिहान 10 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
14 15 14 15 14 15 14 15।
बजारमा नयाँ गीत
छैन। नेपाल टेलिकमका विभिन्न सेवाका अफरहरू सस्तो, साह्रै सस्तोमा खरिद गर्न परेमा *1415# डायल गर्नुपर्ने रहेछ। त्यही भएर कण्ठ पारिरख्या।
हो र दाइ?
त्यति मात्र हो र भाइ, नेपाल टेलिकमले विभिन्न समयमा ल्याउने विभिन्न अफरको बारेमा थाहा पाउन पनि *1415# डायल गर्नुपर्ने रहेछ नि त।
14 15 14 15
14 15 14 15।
मलाई पनि कण्ठै भयो दाइ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले झापा गाउँपालिकाका तत्कालीन वडाध्यक्ष जयनारायण शाह सहित 13 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। ललिता निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले हिजो थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा समर जङ कम्पनीका तत्कालीन सहलेखापाल विनोद पौडेल रहेको सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार पौडेललाई काठमाडौँको गोकर्ण क्षेत्रबाट पक्राउ गरिएको हो। र उत्तर कोरियाले लामो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको छ। यो परीक्षण प्योङयाङले आफ्नो हवाई क्षेत्रको उल्लंघन गर्ने अमेरिकी जासुसी विमानहरूलाई खसाल्ने धम्की दिएको केही दिनमै भएको हो। रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।